हो।
तपाईँहरूको अहिले फेभरेट ऱ्यापर चाहिँ को हो त नेपालमा अनि बाहिर पनि?
मलाई मनपर्ने होइन एमसी फ्लो होइन, यम बुद्ध होइन, हाम्रो आशिष दाई, लौरी दाई। त्यसपछि त मै ऱ्यापर भयो। अब मैले मेरै गीत बनाउँदा बनाउँदा बिजी भयो गीत सुन्नु भ्याइनँ होइन। अनि आजकल त म सुन्छु, तर म नेपालीहरू केटाहरू माइन्ड नगर होइन, त नदुख होइन। म नेपालीको कसैको ऱ्यापै सुन्दिनँ क्या। म चाहिँ युएस ऱ्यापहरूमा चाहिँ सुन्छु केटाहरूको, डी बेबी, यो हट बोय, सोल्जर किड, यस्तो यस्तोहरूको ऱ्यापहरू सुन्नुहुन्छ क्या। मलाई बबाल लाग्छ क्या हुन्छ नि। म केटाहरू नेपाली केटाहरू माइन्ड नगर ल, म तिमीहरूको चाहिँ खासै सुन्दिनँ, म त्यताको सुनिरहन्छु।
मेरो पनि त्यही हो।
अनि तिमीहरूको ऱ्याप सुन्ने बित्तिकै फेरि के के गाली गाली गरेर मात्र गरे आउँछ होइन। अनि मलाई भनेको कि जस्तो लाग्छ नि, सुन्नै मन लाग्दैन। अब पहिला पहिला जस्तै अब जस्तै एमसी म कोसिस गर्छु अधुरो कोसिस हुन्छ अपूर्ण सम्झे भन्दा पनि तिम्रो याद आउँछ भनेर, ओए मेरोबाट मेरो मनदेखि भन्दै के आउँछ जस्तो लाग्थ्यो क्या। त्यसरी सुन्न मन लाग्छ नि त गीत भनेको। त्यो ऱ्यापको बारेमा ऱ्याप हानेर अनि त्यो ऱ्यापकै भित्र ऱ्यापरलाई चाहिँ डिस गर्ने टाइपको लिरिक्सहरू चाहिँ त्यस्तोहरू चाहिँ गाउन छोडिदियो।